हेलो, नमस्ते सबैजनामा। म तिमीहरूको केमिस्ट्री ट्युटर राजन यादव। आज म तिमीहरूलाई 12 क्लासमा सोध्न सक्ने प्रोभाबल क्वेसनहरू के के हुन् त्यो क्वेसन्सहरू लिएर आएको छु र यो क्वेसन्सहरू हामीले डिटेल स्टडी गरेर कुन क्वेसन कति मार्कको सोध्न सकिन्छ भनेर डिटेल स्टडी गरेर ल्याएको छु। र मोस्ट प्रोभाबली यति कुरा तिमीहरूले पढेर गयो भने अबको इक्जाममा तिमीहरूको इक्जाम एकदम राम्रो हुनेछ। र किन पढ्ने भने यदि तिमी के छौ एभरेज स्टुडेन्ट्सहरू, तिमी केमिस्ट्रीमा ए प्लस ल्याउन चाहन्छौ भने तिमी यो मैले दिएको सबै क्वेसनहरू पढेर जाने। यो दिएको सबै क्वेसनहरू पढेर गयो भने तिमीहरूको के हुन्छ, एक त कन्सेप्ट क्लियर हुन्छ र तिमीहरूको राम्रो मार्क आउँछ यो एनएबीमा। सो होप यो भिडियो तिमीहरूलाई मनपर्छ र यो डिटेल एनालाइसिस गरेर बनाएको भिडियो हो। सो यता हेरौँ, सुरु गरौँ। Strategy for NAB examination 2082। र एउटा कुरा के कुरा थाहा पाउनु पर्यो भने अहिलेको जुन एनएबी छ त्यो एनएबीमा एउटा कुरा के सत्य छ भने नि अहिलेको एनएबीको एक्जामिनेसनमा 5 इयर्समा के हुँदैन, क्वेसन दोहोरिन्छ भनेको 5 वर्षसम्म एउटै क्वेसन सोध्न पाइँदैन भनेर रुल आएको छ। त्यसको कारणले गर्दा मैले जति पनि क्वेसन यहाँ तल डिस्कस गरेको छु त्यो सबै क्वेसनहरू एकदम मजाले पढेर जाने के। यसरी मजाले पढेर गयो भने तिमीहरूको सबै एकदम बेस्ट मार्क आउँछ कि एनएबीमा। र त्यसपछि तिमीहरू मलाई thank you भन्न आउँछौ कि सर तपाईँले भनेको क्वेसन आएको थियो एनएबी इक्जाममा भनेर। ल स्टार्ट गरौँ। पहिला मार्क डिस्ट्रिब्युसनबाट हेरौँ। यो मार्क डिस्ट्रिब्युसन हेर त तिमीहरू सबजनाले। यो मार्क डिस्ट्रिब्युसनमा कसरी छ भने फिजिकल केमिस्ट्रीबाट कति मार्कको क्वेसन सोध्ने अरे 22 मार्कको, त्यसपछि इनअर्ग्यानिक केमिस्ट्रीबाट 12 मार्कको, अर्ग्यानिक केमिस्ट्रीबाट 33 मार्कको र एप्लाइड केमिस्ट्रीबाट कति मार्कको 8 मार्कको क्वेसन सोध्ने भनेको नर्मल ट्रेन्ड यो छ। यो ट्रेन्डमा सबभन्दा बढी केमा फोकस गर्नु पर्यो भने हामीले अर्ग्यानिक केमिस्ट्रीमा फोकस गर्नु पर्यो, त्यसपछि केमा फोकस गर्ने फिजिकल केमिस्ट्रीमा फोकस गर्ने र त्यसपछि मात्र इनअर्ग्यानिकमा र इनअर्ग्यानिक पछि एप्लाइड केमिस्ट्रीमा फोकस गर्ने। अब हामी सुरु गरौँ तिमीहरूको फिजिकल केमिस्ट्रीमा। फिजिकल केमिस्ट्रीको सबभन्दा बेस्ट च्याप्टर र सबभन्दा सजिलो च्याप्टर भनेको हाम्रो भोलुमेट्रिक एनालाइसिस हो। कुन एनालाइसिस अरे नानी बाबु? भोलुमेट्रिक एनालाइसिस। अब यता हेर्ने, भोलुमेट्रिक एनालाइसिस भन्ने च्याप्टरमा कुन कुन क्वेसन सोध्छ र कति कति मार्कको क्वेसन सोध्छ। यो भनेको च्याप्टर तिम्रो एमसिक्यू पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट च्याप्टर हो। एमसिक्यू पनि सोध्न सक्यो, सर्ट एन्सर क्वेसन पनि सोध्न सक्यो र न्युमेरिकल्स पनि सोध्न सक्यो। अब सर्ट एन्सर क्वेसनमा के सोध्छ, एमसिक्यूमा के सोध्छ, न्युमेरिकल्समा के सोध्छ, त्यसको डिटेल कुरा मैले यहाँ भन्छु है। एमसिक्यूमा बेसिकली के सोध्न सक्छ भने तिमीहरूसँग कि कुनै पनि सल्युसनको नर्मालिटी कति हो, मोलारिटी कति हो, यस्तो कुराहरू सोध्छ है। सर्ट एन्सर क्वेसनमा के सोध्न सक्छ भनेको अब तिमीहरूको इक्विभ्यालेन्ट पोइन्ट र इन पोइन्टको डिफ्रेन्स बिट्विन सोधिदिन सक्छ, प्राइमरी स्ट्यान्डर्ड सबस्टान्स र सेकेन्डरी स्ट्यान्डर्ड सबस्टान्सको डिफ्रेन्स सोध्न सक्यो, वा न्युमेरिकलमा बेसिकली के युज गर्छ भने नर्मालिटी इक्वेसन युज गरेर क्वेसन सोधिराखेको हुन्छ। र यसबाट सोध्ने क्वेसन भनेको मिनिमम 5 मार्कदेखि 8 मार्कसम्मको क्वेसन सोधिराखेको छ। र यो मैले पास्ट इयर क्वेसन एनालाइसिस गरेर भनेको छु। त्यही भएर यो क्वेसन, यो लेसन जुन छ नि त्यो लेसन तिमीहरू नछोडेर जाने। अब नछोडेर जाने बेलामा अब के पढ्ने भने त यो क्वेसनबाट हामीले के कुरा पढ्नु पर्यो यो लेसनबाट भने नर्मालिटी इक्वेसन पढ्नै पर्यो। यो नर्मालिटी इक्वेसनमा केही पढ्नु पर्दैन, मात्र N1 V1 equal to N2 VT भने सम्झिने। अब यो नर्मालिटीको एन जुन छ नि त्यसलाई अब कसरी निकाल्ने भने weight in gram but equivalent weight into volume in litre गरेर निकाल्ने। यो नर्मालिटी निकाल्न जान्नु पर्यो। यो नर्मालिटी इक्वेसनमा अब कुन कुरा जान्नु पर्यो भने नि तिमीहरू सेमी नर्मल सल्युसन भनेको के हो, त्यसपछि डेसी नर्मल सल्युसन भनेको के हो, यति कुरा जान्नु पर्यो के। Semi normal, deci normal, deca normal यस्तो कुराहरू जान्नु पर्यो नर्मालिटी इक्वेसनबाट। त्यसपछि relation of normality and molarity यो एकदम इम्पोर्टेन्ट हो, किनकि normality equal to molarity into valency factor हुन्छ भन्ने कुरा पढेर आएको छ नि। त्यो भ्यालेन्सी फ्याक्टर, नर्मालिटी, मोलारिटी यो एकदम इम्पोर्टेन्ट हो है। कहिलेकाहीँ तिमीले के सोध्छ भने क्वेसनमा कहिलेकाहीँ तिमीहरूलाई मोलारिटी दिएको हुन्छ, त्यसलाई हामीले केमा चेन्ज गर्नुपर्छ, नर्मालिटीमा चेन्ज गर्नुपर्छ, त्यो भ्यालेन्सी फ्याक्टर युज गरेर चेन्ज गर्ने। त्यसपछि प्राइमरी स्ट्यान्डर्ड सबस्टान्स र सेकेन्डरी स्ट्यान्डर्ड सबस्टान्स पनि एकदम इम्पोर्टेन्ट हो। र यहाँबाट के सोध्छ भने प्राइमरी स्ट्यान्डर्ड सबस्टान्स र सेकेन्डरी स्ट्यान्डर्ड सबस्टान्सको डिफ्रेन्स बिट्विन र त्यसको इक्जाम्पल पनि सोध्छ। ल यसको इक्जाम्पल पनि एकदम घोकेर जाने, ठिक छ। यो 4-5 वटा इक्जाम्पलहरू छ, जसले ओक्जालिक एसिडहरू भयो, सोडियम कार्बोनेटहरू भयो, यस्तो कुराहरू एकदम घोकेर जाने। त्यसपछि ग्राम इक्विभ्यालेन्टको फर्मुला मैले भर्खर भने नि, ग्राम इक्विभ्यालेन्टको फर्मुला के हुन्छ त्यो फर्मुला पढेर जाने। त्यसपछि अझ बढी सोध्यो भने टाइट्रेसन एरर्स र selection of indicator. Selection of इन्डिकेटरमा भनेको विक एसिड छ, विक बेस छ वा स्ट्रङ एसिड छ, स्ट्रङ बेससँग रिएक्सन गर्यो भने कुन इन्डिकेटर युज गर्ने र कुन इन्डिकेटर बेस्ट हुन्छ र त्यसको ग्राफ के ग्राफ होला त्यो ग्राफ पनि पढेर जाने। यस्तो भयो भने हामी यसको के ल्याउँछौँ भने तिमीलाई वान सर्ट क्वेसन पनि ल्याउँछौँ, वान सर्ट भिडियो ल्याउँछौँ, त्यो वान सर्ट भिडियो गएर हेरेर जाँदा पनि भयो है। यति कुरा पढेर जानै पर्यो कि तिमीहरूले। त्यसपछि एउटा हेर त, त्यसपछि न्युमेरिकलमा के सोध्छ त? न्युमेरिकलमा बेसिकली सोध्ने भनेको N1 V1 equal to N2 V2, यसलाई हामी नर्मालिटी इक्वेसन भनिराखेको हुन्छौँ। त्यसपछि यदि न्युमेरिकलमा अर्को कुरा सोध्यो भने के सोध्छ, amount of water added evaporated भनेर सोध्छ। यदि एउटा सल्युसन छ, त्यो सल्युसनको नर्मालिटी यति छ, भोल्युम यति छ, त्यो सल्युसनबाट कति भोल्युम अफ वाटरलाई इभापोरेट गर्यो भने त्यसको नर्मालिटी यति हुन्छ भनेर क्वेसन सोध्छ। त्यसमा कति भोल्युम वाटर एडेड गर्नुपर्छ, कति वाटर इभापोरेटेड गर्नुपर्छ, यो टाइपको क्वेसन सोधिराखेको हुन्छ जेनरली ट्रेन्ड अनुसार। सो यो एकदम प्र्याक्टिस गरेर जाने। र अब यो न्युमेरिकल कहाँबाट प्र्याक्टिस गर्ने भन्ने कुरा, यो न्युमेरिकल प्र्याक्टिस गर्नको लागि तिमीहरूको जुन क्वेसन सेट्सहरू हुन्छ नि बुकहरू, सो बुकहरूको के भनेर इक्जाम्पल हेरेर जाने, बुकको के हेरेर इक्जाम्पलहरू हेरेर जाने, त्यहाँबाट मात्र क्वेसन सोधिराखेको हुन्छ, अन्त क्वेसन सोधिराखेको हुँदैन। सो यति कुरा जान्नु पर्यो। कुनबाट जान्नु पर्यो अरे? भोलुमेट्रिक एनालाइसिस। भोलुमेट्रिक एनालाइसिस पछि एकदम सबभन्दा मोस्ट इम्पोर्टेन्ट जुन च्याप्टर छ त्यो भनेको हाम्रो आयोनिक इक्विलिब्रियम हो। आयोनिक इक्विलिब्रियमबाट पनि क्वेसन सोधिराखेको हुन्छ। यहाँबाट मिनिमम 3 मार्कको क्वेसन सोध्छ, म्याक्सिमम भनेको 5 मार्कसम्मको क्वेसन सोध्यो। यदि त्यसले न्युमेरिकल कहाँबाट सोधेको छ भोलुमेट्रिक एनालाइसिसबाट भने बेसिकली एमसिक्यूहरूको क्वान्टिटी बढाइदिन्छ। कुनबाट? यो आयोनिक इक्विलिब्रियमबाट। यो पनि एकदम इम्पोर्टेन्ट हो। यसमा सबभन्दा बढी इम्पोर्टेन्ट भनेको ओस्टवाल्ड डाइल्युसन ल हो। कुन रे? ओस्टवाल्ड डाइल्युसन ल, K equal to C alpha स्क्वायरवाला। र त्यसपछि यसको फ्याक्टर एफेक्टिङ it. योभन्दा पहिलो वर्ष यदि ओस्टवाल्ड डाइल्युसन ल सोधेछ भने यसपालि फ्याक्टर्स एफेक्टिङ it सोध्छ। र फ्याक्टर्स एफेक्टिङ इटमा जो फोर टेम्परेचरले के गर्छ, भोल्युम बढायो भने के गर्छ, त्यस्तो कुराहरू पढ्दै जानुपर्छ है यो कुरा। त्यसपछि पिएच र पिओएचको क्यालकुलेसन सोध्न सक्छ नर्मली। र त्यो केसमा कसरी सोध्छ भने नि यसरी सोध्न सक्छ, 10 to the power minus 8, 10 to the power minus 8 mole per liter of HCl भनेर सोध्न सक्छ। र यो केसमा हामीले के युज गर्नुपर्छ? अटो आयोनाइजेसन अफ वाटरवाला कन्सेप्ट। यो एकदम हेर, जो पढ्ने स्टुडेन्ट छ भने त्यसलाई थाहा होला, अटो आयोनाइजेसनवाला कन्सेप्ट अफ वाटर भने एकदम इम्पोर्टेन्ट कुरा हो है। त्यसपछि यो फर्मुलावाला हुन्छ नि minus logarithm of H plus, त्यस्तो नगरेर तिमी के गर्न सक्छौ भने नि कसो 10 to the power minus pH equal to H plus concentration, यो डाइरेक्ट फर्मुलाहरू गरेर तिमीहरूले क्वेसन सोल्भ गर्न सक्छौ। त्यसपछि यसमा सोध्यो भनेको कमन आयन इफेक्ट हो। कमन आयन इफेक्टको क्वेसन्स एकदम सोधिराखेको हुन्छ र त्यसको इक्जाम्पल पनि सोध्छ है, यसको इक्जाम्पल पनि सोध्छ। त्यसपछि एमाउन्ट अफ सब्सटान्स प्रिसिपिटेटेड भनेको आयोनिक प्रोडक्ट र सोल्युबिलिटी प्रोडक्टवाला के कुरा आइपी र एसपीको क्वेसन सोध्न सक्छ। आइपीको क्वेसन र एसपीको क्वेसन एकदम इम्पोर्टेन्ट हो, एकदम इम्पोर्टेन्ट, 100 टाइम इम्पोर्टेन्ट हो। किन इम्पोर्टेन्ट हो भने यहाँबाट तिमीलाई के थाहा छ भने यदि ionic product is greater than solubility product भयो भने के हुन्छ अरे नानी बाबु? प्रिसिपिटेसन हुन्छ, भएन भने प्रिसिपिटेसन हुँदैन। त्यस्तो कुराहरू। फेरि एमसिक्यूको लागि सबभन्दा बेस्ट सोध्ने भनेको यो तिनवटा हो। ब्रोन्स्टेड लरी बेस भनेको के हो, ब्रोन्स्टेड लरी एसिड भनेको के हो, कुन यस्तो एलिमेन्टहरू छ वा कुन यस्तो अर्ग्यानिक कम्पाउन्डहरू छ त्यो ब्रोन्स्टेड लरी एसिड पनि बिहेभ गर्छ, ब्रोन्स्टेड लरी बेस पनि बिहेभ गर्छ। त्यस्तै लुइस एसिड, लुइस बेसको कन्सेप्ट, त्यसपछि आर्हेनियस एसिड, आर्हेनियस बेसको कन्सेप्ट। यो कन्सेप्टबाट एमसिक्यूको लागि एकदम इम्पोर्टेन्ट हो। सो यो कुराहरू पनि नबिर्सिकन जाने। ल, यति जानिसकेपछि अब अर्को क्वेसनमा हेर्ने। अर्को क्वेसन भन्दा नि अर्को च्याप्टरको के सोध्न सक्छ भने इलेक्ट्रोकेमिस्ट्री। इलेक्ट्रोकेमिस्ट्रीमा फ्राडेज ल अफ इलेक्ट्रोलाइसिस एकदम इम्पोर्टेन्ट कुरा हो। Faraday's first law, Faraday's second law भएर त्यसपछि कन्डक्टेन्सको डिफ्रेन्स बिट्विन सोध्छ, इक्विभ्यालेन्स र मोलर कन्डक्टेन्सको डिफ्रेन्स बिट्विन के हो सोध्छ। त्यसपछि बेसिकली सोध्ने भनेको ग्याल्भेनिक सेल हो। र यो के हुने भोलुमेट्रिक एनालाइसिस र आयोनिक इक्विलिब्रियम पछिको इम्पोर्टेन्ट भनेको इलेक्ट्रोकेमिस्ट्री हो। इलेक्ट्रोकेमिस्ट्री त्यस्तो अभि पढ्न भ्याएन भने नपढेर जाँदा पनि भयो, यो जेनरल कन्सेप्टको आधारमा बेस हुन्छ। त्यसपछि केमिकल काइनेटिक्स यो भनेको फेरि इम्पोर्टेन्ट हो। किन इम्पोर्टेन्ट हो भने यहाँबाट एउटा के सोध्छ भने तिमीहरूको एउटा न्युमेरिकल स्योर सोध्छ रेट ल भनेर। यता हेर, रेट अफ रिएक्सनको न्युमेरिकल, रेट लको अब डिफ्रेन्स बिट्विन रेट रिएक्सन र रेट ल, त्यसपछि न्युमेरिकल सोध्न सक्छ। अर्डर र मोलेकुलारिटीको डिफ्रेन्स बिट्विन हाफ लाइफ कति हो भनेर क्वेसन सोधिदिन सक्छ है। सो केमिकल काइनेटिक्स पनि numerical point of view is एकदम भेरी इम्पोर्टेन्ट। त्यसपछि थर्मोडाइनामिक्स। थर्मोडाइनामिक्समा बेसिकली के भन्न गरेको छु भने स्टुडेन्टलाई दुईवटा कुरा नछुटाएर जाने, एउटा हेस ल भनेर नछुटाएर जाने, अर्को गिब्स फ्री इनर्जी। यो हेस ल र अर्को कुन रे गिब्स फ्री इनर्जी, यो दुईवटा क्वेसन एकदम नछुटाएर जाने। त्यसपछि प्रोपर्टी सोध्छ, इन्ट्रिन्सिक प्रोपर्टिज र एक्सट्रिन्सिक प्रोपर्टिजको डिफ्रेन्सेस बिट्विन र कुन कन्डिसनमा के हुन्छ अरे नानी बाबु स्पोन्टेनियस हुन्छ कन्डिसन, स्पोन्टेनियस रिएक्सन कुन कन्डिसनमा हुन्छ, नन स्पोन्टेनियस रिएक्सन कुन कन्डिसनमा हुन्छ, यति कुराहरू नछोडिकन जानु पर्यो। सो फिजिकल केमिस्ट्रीमा यति मैले भनेको क्वेसन्सहरू पढेर गयो भने तिमीहरूको मिनिमम 22 मार्कमा कति मार्क आउन सक्छ भने नि तिमीहरूको मिनिमम मार्क भनेको 20 मार्क जति आउन सक्छ कि यतिबाट क्वेसन सोध्छ कि 20 मार्क जति यतिबाट क्वेसन सोध्छ, 2 मार्कको क्वेसन यताउताबाट सोधे नि भयो। त्यसपछिको लागि सबभन्दा बढी इम्पोर्टेन्ट भनेको हामीले के दिनुपर्छ अर्ग्यानिक केमिस्ट्रीमा। अर्ग्यानिक केमिस्ट्रीमा बेसिकली मैले के के कुरा भन्न खोजेको छु भने तिमीहरूले अर्ग्यानिक केमिस्ट्रीमा यसरी पढ्ने, मैले दुईवटा तरिकाले पढ्न भनेको छु। एउटा तरिका त नेमिङ रिएक्सनहरू एकदम एकदम इम्पोर्टेन्ट हो, त्यो नेमिङ रिएक्सनमा 5 देखि 8 मार्कको क्वेसन सोधेकै हुन्छ। त्यसपछि प्रिपरेसन सोध्न सक्छ र त्यसपछि एउटा जेनरल जुन आइडियाहरू हुन्छ नि कसरी अब केबाट के फर्म हुन्छ त्यो सोध्न सक्छ। सो यसलाई हामी के हुन्छ अर्को एप्रोचले गरेको छु। मैले के गरेको छु भने हाइड्रोकार्बन च्याप्टर कुन कुन च्याप्टरबाट कुन कुन क्वेसन एकदम इम्पोर्टेन्ट हो त्यसरी सोध्नु पर्यो। यसमा के कुरा बुझ्नु पर्यो, कसरी फर्मेसन हुने हुन्छ त्यो कुराहरू हामीले के लेसनको भित्रै भनेको छु। जसरी अब तिम्रो हाइड्रोकार्बन भन्ने लेसन भयो, यो हाइड्रोकार्बन भन्ने च्याप्टरमा तिम्रो के सोध्न सक्छ, प्रिपरेसन अफ मिथेन सोध्न सक्छ। यहाँबाट मिथेनको प्रिपरेसन सोध्यो भने दुईवटा सोध्न सक्छ कि एउटा केसबाट सोध्नु मिथेन प्रिपरेसन सोधिन सक्छ। अरे नानी बाबु तिमीहरूको कार्बाइडबाट मिथेन प्रिपरेसन हुन्छ नि, कार्बाइडबाट मिथेन सोधिन सक्छ। त्यसपछि आइसोमेरिजम इन बेन्जिन के, अब बेन्जिनको केसमा आइसोमेरिजम कसरी हुन्छ, कुन अर्थो हुन्छ, कुन हुन्छ पारा डाइरेक्टर, कुन हुन्छ मेटा डाइरेक्टर, वा यसलाई हामी के भन्छौँ, एरोमेटिक कम्पाउन्ड कसरी सो गर्छ भन्ने सोध्न सक्छ के। Benzene is the aromatic hydrocarbon, यो कसरी सो गरिराखेको छ त एरोमेटिक हाइड्रोकार्बन। हकल्स रुल भन्ने थाहा छ नि तिमीहरूलाई, हकल्स रुल सोध्न सक्छ वा एरोमेटाइजेसनको इफेक्टहरू के के हुन्छ त्यो सोध्न सक्छ। त्यसपछि बेन्जिनमा जाऊँ। बेन्जिनमा बेसिकली के के सोध्ने हो भने नि, बेन्जिनको प्रिपरेसनमा सबभन्दा बढी एमाउन्टमा सोध्ने भनेको एसिटाइलिनबाट बेन्जिन प्रिपरेसन कसरी गरिन्छ भनेर, एसिटाइलिनबाट बेन्जिन प्रिपरेसन गर्ने यो पढ्नु पर्यो। त्यसपछि यसको केमिकल रिएक्सनमा बेसिकली सोध्ने भनेको फ्रेडल क्राफ्ट रिएक्सन हुन्छ। यो केसमा दुईटा हुनसक्छ, एउटा एसाइलेसन रिएक्सन, अर्को alkylation reaction. Friedel Craft alkylation reaction र एसाइलेसन रिएक्सन दुइटै सोधिन सक्छ। त्यसपछि अब एडिसन अफ ओजोन, ओजोनको प्रेजेन्समा बेन्जिनमा के कुरा फर्म गर्छ त्यो कुरा बुझ्नु पर्यो बेन्जिनको केसमा। त्यसपछि बेयर्स रिएजेन्टवाला, बेयर्स रिएजेन्टले के गर्छ, सेपरेट गर्छ सेचुरेटेडलाई फ्रम अनसेचुरेटेड। योहरू एकदम इम्पोर्टेन्ट हो है। बेन्जिन भन्ने च्याप्टर पढ्यो भने Friedel Craft acylation reaction, alkylation reaction, त्यसपछि यसको नाइट्रोसन, सल्फोनेसन, यस्तो कुराहरू बिर्सिनु भएन। एसिटाइलिनबाट फर्म हुन्छ भन्ने कुरा बिर्सिनु भएन। त्यसपछि एडिसन अफ ओजन र बेयर्स रिएजेन्टबाट कुराहरू बिर्सिनु भएन है। त्यसपछि हेलो एल्केन च्याप्टरमा जाऊँ। हेलो एल्केन च्याप्टरमा सबभन्दा बढी इम्पोर्टेन्ट सोधेको क्वेसन भनेको मार्कोनिकप्स इफेक्ट र एन्टी मार्कोनिकप्स इफेक्ट, जसको अर्को नाम हुन्छ कारास इफेक्ट। के को प्रेजेन्समा भने हाइड्रोजन परअक्साइडको प्रेजेन्समा, ठिक छ। हाइड्रोजन परअक्साइडको प्रेजेन्समा एचबिआर जुन हुन्छ त्यो के हुन्छ, सिमेट्रिकल अल्केनलाई, सिमेट्रिकल अल्केन वा सिमेट्रिकल अल्किनको केसमा के युज गर्छ भने हामी अनसिमेट्रिकल रिएजेन्ट युज गरेर फर्म गरिराखेको हुन्छ। सो मार्कोनिकप्स र एन्टी मार्कोनिकप्स एकदम इम्पोर्टेन्ट हो। त्यसपछि एउटा इम्पोर्टेन्ट भनेको होपमेन्स एमोनोलाइसिस हो। के अरे होपमेन्स एमोनोलाइसिस हेलो एल्केन र हेलो एरेन्स बोथको केसमा। हेलो एल्केनको केसमा फेरि हामी के प्रिपरेसन गर्न सक्छौँ भने नि, के कुरा क्वेसन सोध्छ, केमिकल रिएक्सनको कुरा सोध्यो भने केसिएनसँग रिएक्सन गर्यो भने के फर्म हुन्छ, सिएन फर्म हुन्छ कि एनसी फर्म हुन्छ, एजिसिएन गर्यो भने के फर्म हुन्छ, केएनओ2सँग फर्म भयो भने के होला, एजिएनओ2सँग फर्म भयो भने के होला, यो नबिर्सिनु है। केसिएन, एजिसिएन, केएनओ2, एजिएनओ2, यो चारवटैबाट एकदम इम्पोर्टेन्ट हो। यहाँबाट क्वेसन सोधिराखेको हुन्छ। केसिएनबाट सोध्यो भने यदि सपोज आरएक्स प्लस केसिएन भनेर क्वेसन सोध्यो भने यसको एन्सर के हुन्छ, आरसिएन प्लस केएक्स भन्ने हुन्छ। अब यसको फर्दर सोध्छ, यदि टोटल हाइड्रोलाइसिस गर्यो भने के हुन्छ, पार्सियल हाइड्रोलाइसिस भने के हुन्छ र रिडक्सन गर्यो भने के हुन्छ। त्यही भएर यो एकदम इम्पोर्टेन्ट हो, केसिएन, एजिसिएन, केएनओ2, एजिएनओ2। र त्यसपछि हेर त सेटजेफ रुलवाला बिटा डिहाइड्रो हेलोजिनेसन। अब बिटा डिहाइड्रो हेलोजिनेसन रिएक्सन भन्ने हुन्छ, ठिक छ। त्यो रिएक्सन भइसकेपछि त्यसमा सेटजेफ रुल कुन हुन्छ, कुनमा मोर एमाउन्ट अफ के अरे कुन कम्पाउन्ड जुन छ हाम्रो स्टेबल फर्म हुन्छ, कुन नन स्टेबल फर्म हुन्छ, त्यो क्वेसन सोध्छ है। सेटजेफ रुलबाट क्वेसन सोध्छ। त्यसपछि यसमा हेर त, यसमा एकदम हेलो एल्केन हेलो एरिन भनेको एकदम इम्पोर्टेन्ट च्याप्टर हो, किनकि यो च्याप्टरको भित्र तिम्रो क्लोरोफर्म पनि पर्छ र क्लोरोफर्मको ल्याबोरेटरी प्रिपरेसन सोध्छ। क्लोरोफर्मको के प्रिपेयर ल्याबोरेटरी प्रिपरेसन यो दुईटाबाट सोध्न सक्छ, एउटा इथानोल दिएर पनि सोधिन सक्छ, इथानोलबाट कसरी प्रिपेयर गर्छौ भनेर, अर्को केबाट एसिटोनबाट सोधिन सक्छ कसरी प्रिपेयर गर्छौ भनेर। त्यसपछि अब हेर त फर्मेसनको केसमा क्लोरोटिन फर्मेसन, त्यसपछि क्लोरोपिक्रिन कसरी फर्म हुन्छ, त्यसपछि carbyl amine reaction, characteristics reaction of the chloroform, त्यस्तै राइमर टाइमन रिएक्सन। राइमर टाइमन रिएक्सन तिमीहरूको यताबाट पनि क्लोरोफर्मबाट पनि सोधिन सक्यो र फिनोल भन्ने च्याप्टरबाट पनि सोधिन सक्यो के। त्यसपछि यसमा कुन क्वेसन एकदम इम्पोर्टेन्ट हो, आयोडोफर्म टेस्ट। आयोडोफर्म टेस्ट भनेको कसले दिन्छ त, क्लोरोफर्म भए जस्तै हाम्रो आयोडोफर्म पनि टेस्ट पनि हुन्छ। आयोडोफर्म टेस्ट दिनु भनेको अल्कोहल र अल्डिहाइड हो र यो अल्कोहलको केसमा एउटा कुरा के बुझ्नु पर्यो भने CH3CHOH र यहाँ जेड लेख्ने, यसले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ। अल्डिहाइडको केसमा पनि CH3C double bond O Z लेख्ने, यो अल्डिहाइड। आयोडोफर्म टेस्ट बिर्सिनु भएन। आयोडोफर्म टेस्ट कसले दिन्छ, कसले दिँदैन र किन दिन्छ, कसरी दिन्छ, यो एकदम डिटेल पढेर जानु पर्यो। आयोडोफर्म टेस्ट कुनबाट, अल्कोहलबाट। यो कुन च्याप्टरबाट रे, यो अल्कोहल च्याप्टरकोबाट पनि यो इम्पोर्टेन्ट हो। र त्यसपछि यो के हुन्छ हाम्रो यता हेर त हेलो एल्केन हेलो एरिन च्याप्टरबाट बोथबाट कमन भएको कारणले गर्दा आयोडोफर्मको टेस्टको क्वेसन एकदम इम्पोर्टेन्ट हो, सोधेकै हुन्छ। त्यसपछि अल्कोहल र फिनोलको केसमा हेर्ने, अल्कोहल र फिनोलको केसमा अल्कोहल प्रिपरेसन गर्ने ग्रिग्नार्ड रिएजेन्टबाट कसरी प्रिपेयर गर्न सकिन्छ भनेर क्वेसन सोध्छ। त्यसपछि तिम्रो अक्जो प्रोसेस, त्यसपछि के हुन्छ अक्जो प्रोसेसबाट कसरी प्रिपेयर गर्न सकिन्छ भनेर सोध्छ। यो दुइटा एकदम इम्पोर्टेन्ट हो, यो दुइटा नबिर्सिएर जाने है। ग्रिग्नार्ड रिएजेन्टबाट कसरी फर्म हुन्छ, ग्रिग्नार्ड रिएजेन्टले अब अल्डिहाइडहरूसँग रिएक्सन गर्यो भने कुन अल्कोहल फर्म हुन्छ, प्राइमरी फर्म हुन्छ कि सेकेन्डरी फर्म हुन्छ कि टर्सरी फर्म हुन्छ, जुन फर्म भएको अल्कोहल हो त्यसले पोजिटिभ आयोडोफर्म टेस्ट दिन्छ कि दिँदैन, यस्तो क्वेसनहरू सोधिराखेको हुन्छ के नानी बाबु। त्यसपछि अक्जो प्रोसेसबाट त्यस्तै सोधिराखेको हुन्छ। त्यसपछि डिस्टिङसन अफ प्राइमरी, सेकेन्डरी र टर्सरी अल्कोहल कुन मेथड हुन्छ, भिक्टर मेयर मेथड हुन्छ, कुन मेयर अरे भिक्टर मेयर मेथड भनेर सोधिराखेको हुन्छ यो क्वेसनहरू तिमीहरू। त्यस्तै एउटा लुकास रिएजेन्ट भन्ने हुन्छ, के हुन्छ लुकास रिएजेन्ट वा लुकास टेस्ट पनि भनिराखेको हुन्छ हामी। भिक्टर्स मेयर मेथड र लुकास रिएजेन्टको जुन केमिकलहरू हुन्छ त्यो केमिकलहरू एकदम घोकेर जानु पर्यो कि यो एकदम very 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 important. त्यस्तै अब फिनोलको केसमा आयो भने डाउज प्रोसेस, डाउज प्रोसेसबाट फिनोल प्रिपरेसन गर्ने एकदम बेस्ट प्रोसेस भनेको डाउज प्रोसेस हो। यो डाउज प्रोसेसको बारेमा क्वेसन सोध्छ। त्यसपछि बेन्जिन डाइजोनियम क्लोराइडबाट कसरी फिनोल प्रिपेयर गर्न सकिन्छ त, बेन्जिन डाइजोनियम क्लोराइडबाट कसरी बेन्जिन प्रिपेयर गर्न सकिन्छ, फिनोल प्रिपेयर गर्न सकिन्छ, त्यो क्वेसन पनि सोध्छ है। एउटा कुरा यता हेर्ने के, त्यो क्लोरोफर्म यो हेलो एल्केन भन्ने च्याप्टर छ नि, त्यसमा ऱ्यासिक प्रोसेस पनि सोधिन सक्छ है। ऱ्यासिक प्रोसेस भनेको के हुन्छ, क्लोरो यो यता हेर त, क्लोरोबेन्जिन प्रिपेयर गर्ने प्रोसेसलाई ऱ्यासिक प्रोसेस भन्छ। सो ऱ्यासिक प्रोसेसवाला क्वेसन पनि एकदम इम्पोर्टेन्ट एमाउन्टमा सोध्छ है, र एकदम बढी सोधिराखेको क्वेसनहरू हुन्छ। त्यस्तै बेन्जिन डाइजोनियम क्लोराइड भयो, डाइजोटाइजेसन रिएक्सनहरू पनि सोधिराखेको हुन्छ। इथरको केसमा धेरै दिमाग लाउनु पर्दैन। इथरको केसमा बेसिकली सोध्यो भने युजेस सोध्छ र त्यसपछि प्रिपरेसन अफ डाइइथाइल इथर जुन छ नि, यो एकदम सोध्छ, ल्याबोरेटरी प्रिपरेसन सोध्छ। सो ल्याबोरेटरी प्रिपरेसनमा तिमीहरूले बेसिकली तिनवटा कुरा पढ्नु पर्यो। एउटा कुरा के पढ्नु पर्यो ल्याबोरेटरी प्रिपरेसनमा क्लोरोफर्म, अर्को के को ल्याबोरेटरी प्रिपरेसन पढ्नु पर्यो डाइइथाइल इथरको, त्यस्तै एउटा एनिलिनको ल्याबोरेटरी प्रिपरेसन पनि सोधिराखेको हुन्छ, फर्मिक एसिडको पनि ल्याबोरेटरी प्रिपरेसन सोधिराखेको हुन्छ। ल त्यसपछि अब हेर अल्डिहाइड र किटोन एकदम इम्पोर्टेन्ट लेसन हो यो। किन एकदम इम्पोर्टेन्ट लेसन हो भनेको यो ब्रिजको जस्तो काम गर्छ। के भन, हेलो एल्केन, हेलो एरिन, त्यसपछि अल्कोहल र फिनल, यो सबलाई मिलाएर बनाएको हुन्छ यो अल्डिहाइड र किटोन भनेको। यो अल्डिहाइड र किटोनमा सबभन्दा बढी सोध्ने भनेको रोजेनमन्ड रिडक्सन हो। रोजेनमन्ड रिडक्सन भनेको मात्र अल्डिहाइडले दिने रिएक्सन भन्ने थाहा होला। त्यसपछि अल्कोहलबाट के प्रिपेरेसन गर्ने, अल्डिहाइड किटोन कसरी प्रिपेयर गर्न सकिन्छ, कुन अल्कोहलले कुन अल्डिहाइड दिन्छ, कुन किटोन दिन्छ भन्ने कुरा। त्यसपछि ओजोनोलाइसिस, डबल बोन्ड तोडो अक्सिजन जोडोवाला कन्सेप्ट। त्यसपछि क्याल्सियम एसिटेटबाट कसरी किटोन प्रिपेयर गर्न सकिन्छ, कसरी अल्डिहाइड प्रिपेयर गर्न सकिन्छ, यो पनि एकदम इम्पोर्टेन्ट हो। र त्यसपछि तिमीले के कुरा बुझ्नु, डिएनपी है, डिएनपीवाला टेस्ट जुन छ नि, डिएनपीवाला टेस्ट अल्डिहाइड र किटोनले दिन्छ कार्बोनाइल ग्रुपवाला, यो टेस्ट पनि एकदम इम्पोर्टेन्ट, यो सोधिराखेको क्वेसन हुन्छ। त्यसपछि रिडक्सनमा दुईवटा क्वेसन सोध्छ, एउटा क्लेमेन्सन, अर्को उल्फ किस्नर। क्लेमेन्सनको केसमा सोध्यो भने नि तिमीले के कुरा बुझ्नु पर्यो भने नि, क्लेमेन्सन्सको केसमा अब कसरी रिडक्सन हुन्छ, सी डबल बोन्डोलाई केमा कन्भर्ट गर्छ, CH2मा, के हो त्यसमा रिएजेन्ट के युज गर्नुपर्छ, जिङ्क प्लस त्यो मर्करी हाइड्रोगाइनम युज गर्नुपर्छ भन्ने कुरा जान्नु पर्यो के। उल्फ किस्नर्स रिडक्सनको केसमा के युज हुन्छ, यो पनि सी डबल बोन्डो CH2मा कन्भर्ट भइराखेको हुन्छ। त्यसपछि यहाँ सोध्ने दुईवटा क्वेसन हो, एउटा अल्डोल कन्डेन्सेसन रिएक्सन, अर्को क्यानिजारो रिएक्सन। अल्डोल कन्डेन्सेसन रिएक्सनमा बिटा हाइड्रोक्सी असिट अल्डिहाइड र किटोन फर्म गरिराखेको हुन्छ। क्यानिजारो रिएक्सनको केसमा के हुन्छ, it is a type of redox reaction भन्ने हुन्छ। सो यो दुई बिर्सिनु भएन है। Cannizzaro reaction, aldol condensation reaction, aldol condensation रिएक्सनमा alpha hydrogen bond छ भने, अल्फा हाइड्रोजन छ भने अल्डोल कन्डेन्सेसन रिएक्सन सो गर्छ, अल्फा हाइड्रोजन बोन्ड छैन भने अल्डोल कन्डेन्सेसन रिएक्सन सो गर्दैन। त्यस्तै क्यानिजारो रिएक्सनमा अल्फा हाइड्रोजन हुनु परेन, यति कुरा जान्नु पऱ्यो के। त्यसपछि प्रिपरेसनको कुरा सोध्यो भने यहाँबाट युरोट्रोपिनको प्रिपरेसन, फर्मल्डिहाइड जब अमोनियासँग रिएक्सन गर्यो भने युरोट्रोपिन फर्म गर्छ भन्ने कुरा यो सोध्नु पर्यो, सोध्छ है, यो एकदम इम्पोर्टेन्ट क्वेसन हो। त्यस्तै अब टेस्टको कुरा सोध्यो भने फेलिङ टेस्ट, टोलेन टेस्ट छ। टोलेन टेस्टले के के अल्डिहाइडले टोलेन टेस्ट दिन्छ, कुन अल्डिहाइडले एलिफ्याटिक एरोमेटिक अल्डिहाइड दुइटैले दिन्छ, फेलिङ टेस्ट भनेको मात्र एलिफ्याटिक अल्डिहाइडले दिन्छ, यस्तो क्वेसनहरू सोधिराखेको हुन्छ है। त्यसपछि बेन्जल्डिहाइडको जुन छ नि हाम्रो बेन्जल्डिहाइड भनेको यसरी एरोमेटिक CHO वाला ग्रुप छ, यसले दुईवटा कन्डेन्सेसन हुन्छ, एउटा हुन्छ बेन्जोइन कन्डेन्सेसन क्वेसन सोध्छ, अर्को कुन कन्डेन्सेसन, पर्किन्सन कन्डेन्सेसन क्वेसन सोध्छ। र मैले तिमीहरूलाई के गरेर भनेको छु भने नि, मैले तिमीहरूलाई एकदम के 100% के गरेर भनिराखेको छु भने यो क्वेसनहरू एकदम सोधिराखेको क्वेसन हो र एकदम सोध्छ नै सोध्छ है। मैले जति पनि क्वेसन यहाँ लेखाएको छु त्यो क्वेसनबाट एकदम के एकदम यहाँबाट यो जति पनि अल्डिहाइड र किटोनबाट बनाएको छु नि 5 देखि 8 मार्कको यो नेमिङ रिएक्सनबाट क्वेसन सोधेकै हुन्छ क्या, 5 देखि 8 मार्कको क्वेसन सोध्छ नै सोध्छ, यो सब क्वेसन सोध्छ है मन पऱ्यो भने। त्यही भएर यो सबै नबिर्सेर जानु ल, एकदम पढेर जानु। त्यसपछि कार्बोक्सिलिक एसिडमा त्यस्तो धेरै केही पढ्नु पर्दैन। कार्बोक्सिलिक एसिडमा ओक्जालिक एसिडको प्रिपरेसन पढ्ने, अर्को फर्मिक एसिडको प्रिपरेसन पढ्ने र त्यसपछि कार्बोक्सिलिक एसिडको डेरिभेटिभहरू छ नि अमाइडहरूको, अमाइनहरूको केसमा त्यसलाई पनि अलिकति फोकस गर्ने। अमाइडको केसमा जुन छ नि, अमाइडको केसमा हामी त्यति बेसिकली धेरै पढिराखेको हुँदैनौँ, एउटा दुईवटा रिएक्सन मात्र पढिराखेको हुन्छ। सो यो लेसन यदि तिमीले भ्याइराखेको छैन भने छोडेर जाँदा पनि भयो, अमाइड भन्ने लेसन छोडेर जाँदा पनि भयो, यसमा धेरै मार्क क्यारी गरेको हुँदैन, त्यही भएर ल। त्यसपछि हेर नाइट्रो ग्रुपवाला एकदम इम्पोर्टेन्ट हो। नाइट्रो ग्रुपमा के सोध्छ, रिडक्सन सोध्छ, reduction of nitro group, nitro ग्रुपको रिडक्सन के को केसमा, एसिडिकको केसमा के हुन्छ, बेसिकको केसमा के हुन्छ, न्युट्रलको केसमा के हुन्छ, यो एकदम सोधिराखेको क्वेसनहरू एकदम बिर्सेर जानु भएन है, यो एकदम घोकेर जानु पर्यो नाइट्रो ग्रुपमा छ। त्यसपछि अमाइन, अमाइनको कुरा भयो भने नि अमाइनको केसमा के सोध्छ भने तिमीहरूलाई सोलुबिलिटी सोध्छ, primary amine, secondary amine, tertiary अमाइनमा कसको सोलुबिलिटी बढी, कसको सोलुबिलिटी कम, के के कोमा डिपेन्ड गर्छ, जसरी एस्टेरिक हेन्ड्रेन्सकोमा डिपेन्ड गर्छ, यस्तो कुराहरू जान्नु पर्यो के। त्यसपछि होपमेन्स ब्रोमाइडेसन रिएक्सन भन्ने हुन्छ, यो रिएक्सन पढेर जानु पर्यो। त्यसपछि एउटा हेर aniline preparation, aniline preparation is the very important. किन एनिलिन प्रिपरेसन सबभन्दा बढी इम्पोर्टेन्ट हो भने नि, किनभने यदि यिनीहरूले एरोमेटिकबाट सोध्यो भने एनिलिन प्रिपरेसन सोध्छ, वा अनि यदि एलिफेटिकबाट सोध्यो भने क्लोरोफर्म प्रिपरेसन एकदम इम्पोर्टेन्ट हो, त्यस्तो क्वेसनहरू। त्यसपछि होफमेन्स मेथड अफ सेपरेसन, यो पनि Hofmann's method of separation is also very important, किनकि तिमीसँग सोध्ने भनेको तिनवटा क्वेसन एकदम फिक्स क्वेसन हो। एउटा भनेको भिक्टर मेयर मेथड सोध्छ कि होफमेन्स मेथड अफ सेपरेसन सोध्छ र एउटा भनेको लुकास रिएजेन्ट टेस्ट सोध्छ के। यो तिनवटा मेथडबाट सेपरेसन एउटा सोधेकै हो के, तिमीहरूले जान्नु पर्यो, यस्तो सोधेकै क्वेसन हुन्छ। त्यसपछि एप्लाइड केमिस्ट्रीतिर जानु। यति जानिसकेपछि तिमीले के कुरा थाहा पाउँछ भने नि तिमीहरूको अर्ग्यानिक केमिस्ट्रीमा बेसिकली 25देखि 30 मार्क जति आइहाल्छ के। यो यति गरेर गयो भने 25देखि 30 मार्क is confirm के। त्यसपछि यो अर्थो पारा डाइरेक्टरवाला बेन्जिनमा मैले भनिसकेँ, मेटा डाइरेक्टिङ ग्रुपहरू कुन कुन हुन्छ, रिएक्टिभेटिङ, रिङ डिएक्टिभेटिङ वाला क्वेसनहरू एकदम पढेर जाने के नानी बाबु। त्यसपछि यता हेर त एप्लाइड केमिस्ट्रीमा बेसिकली 8 मार्कको क्वेसन सोधिराखेको हुन्छ र यो एप्लाइड केमिस्ट्रीको केसमा तिमीले के पढ्नु पर्यो, एउटा नाइलन, बेकेलाइट, यस्तो होइन टेफ्लन, नाइलन, बेकेलाइट, टेफ्लनको के हुन्छ, के केले बनेको हुन्छ भनेको, यसको कुन कुन मलिक्युलको कन्डेन्सेसन भएर बनेको हुन्छ भने। त्यसपछि डाईहरू छ नि जति पनि, एजो डाई भनेको के हो, त्यसपछि अब डिफ्रेन्ट डाईहरू छ, नेचुरल डाई, सिन्थेटिक डाई, त्यो डाईको क्वेसन सोधिराखेको हुन्छ है। त्यसपछि सिमेन्टमा setting time of cement, cement कसरी प्रिपेयर गर्ने भनेर क्वेसन सोधिराखेको हुन्छ। त्यस्तै तिमीहरू पिपिसी सिमेन्ट, ओपिसी सिमेन्टको बारेमा सोधिराखेको हुन्छ र त्यसपछि सिमेन्टको ग्रेड पनि सोधिराखेको हुन्छ। अहिले नयाँ च्याप्टर नयाँमा आएको छ यो सिमेन्ट, त्यही भएर यो सिमेन्टको बारेमा यति पढेर जानु पर्यो। त्यसपछि पेपर पल्प र पेपर सोध्छ, पल्प सोध्छ, पेपर पल्पको यो मेथड सोध्छ, यो कसरी प्रिपेयर गर्न सकिन्छ भनेर मेथड सोध्छ। त्यसपछि पल्पहरूको के हुनसक्छ, कसरी पल्प गर्ने भनेर क्वेसन सोधिन सक्छ र त्यसपछि पल्पिङ कसरी गर्ने, त्यसपछि क्वालिटी सोधिन सक्छ। हार्ड पेपर भनेको के हो, सफ्ट पेपर भनेको के हो, कुन पेपरलाई कुनै राम्रो गर्ने, के को रूपमा युज गर्न सकिन्छ भन्ने कुरा सोधिन सक्छ। सो एकदम यो के गरेर नबिर्सिकन एकदम घोकेर जानु पर्यो कि अप्लाइड केमिस्ट्रीमा एकदम क्लियर छ, नाइलन, बेकलाइट, टेफ्लोन। त्यसपछि अब यस्ती कुराहरू जानिसकेपछि यिनीहरूको के हुन्छ, कन्डेन्सेसन रिएक्सनहरू हुन्छ, कसरी फर्म हुन्छ भन्ने कुरा जान्नु पर्यो। सिमेन्टमा सेटिङ अफ the सिमेन्टको कुरा जान्नु पर्यो, पिपिसीको बारेमा जान्नु पर्यो, ओपिसीको बारेमा जान्नु पर्यो, पेपर पल्पहरू क्वालिटीको बारेमा जान्नु पर्यो ल। त्यसपछि इनअर्ग्यानिक केमिस्ट्री हो। इनअर्ग्यानिक केमिस्ट्री भनेको अलिकति 12 मार्कको सोधिने क्वेसन हो। यो 12 मार्कमा बेसिकली सोध्ने भनेको ओर्स हो। ओर्समा के हुन्छ, आइरनको ओर्स सोध्न सक्छ, कपरको ओर्स सोध्न सक्छ, जिङ्कको ओर्स सोध्न सक्छ, मर्करीको ओर्स सोधिन सक्छ, ठिक छ। यति कुरा जान्नु पर्यो के। अनि त्यसपछि सिल्भरको ओर पनि सोधिन सक्छ, एजी है, सिल्भरको ओर सोधिन सक्छ। त्यसपछि स्मेल्टिङ प्रोसेसहरू जति पनि छ नि, कुन प्रोसेसहरूलाई कसरी प्रिपेयर गर्न सकिन्छ भन्ने कुरा सोध्छ है। त्यसपछि बेसिमराइजेसन प्रोसेस, यो स्टिल फर्मेसन के, स्टिल फर्मेसनको बेस्ट प्रोसेस भनेको के हो, बेसिमराइजेसन प्रोसेस। सो बेसिमराइजेसन प्रोसेसको बारेमा बेसिकली क्वेसन सोधिराखेको हुन्छ है। त्यस्तै अल्मुनियमको केसमा आयो भने नि सर्पेक्स प्रोसेसहरूको बारेमा सोधिराखेको हुन्छ र युजेस सोध्छ क्या बेसिकली, कालोमेलको युजेस के हो, कोरोसिभ सप्लिमेन्टको युज के हो, फङ्गिसाइडको रूपमा युज के हो। त्यसपछि अब यो केसमा तिम्रो इन्सेक्टिसाइड पेस्टिसाइडको डिफ्रेन्सेस बिट्विन पनि सोधिन सक्छ। त्यसपछि यो सोध्न सक्छ है, एनाल्जेसिक भनेको कुन हो, एन्टी इन्फ्लामेटरी ड्रगहरू कुन कुन हो, यिनीहरू क्वेसन सोधिन सक्छ। सो नआत्तिएर जानु के, एकदम सब क्वेसनको एन्सर मिल्छ के तिमीहरूको। यता हेर बेसिमराइजेसन प्रोसेस यो, त्यसपछि कपर सल्फेट सल्युसनको, त्यसपछि एजिएनओ थ्रीको युजेसहरू सोध्छ के। सो बेसिकली मैले भनेको क्वेसनहरू यदि तिमीले गरेर गयो भने इक्जाममा तिमीहरूको A plus is the sure के, A plus is the sure है। यति कुरा जान्नु पर्यो। र यस सबैको भिडियो हेर्नु छ भने तिमीहरूले इन्ट्रान्स डोजको केमा भिडियोमा हेर्न सक्छौ र इन्ट्रान्स डोजको भिडियोमा हेर्दै गर्दा तिमीहरूले यिनीहरूको वान सर्ट पनि हेर्न सक्छौ है। होप तिमीहरूलाई यो भिडियो मन परेको होला। हामीले डिटेल एनालाइसिस गरेर यो भिडियो बनाएको छ र त्यही भएर यति क्वेसन्सहरू तिमीहरूले नछुटाएर एनएबी इक्जाम दिन जानुहोस्। Hope best of luck for your NAB examination र तिमीहरूको इक्जाम राम्रो होस् भन्ने शुभकामना है। ल, thank you all of you.